तपाईँ पनि मिडिया पर्सन र रवि लामिछानेको पनि नाम लिन्छन्, हजुर पनि मिडिया पर्सनले चिनिएकोले गर्दा यस्ता यस्ता व्यक्ति आउनुपर्ने हुन्छ, हजुरलाई के लाग्छ?
होइन, यस्तो हेरौँ न, अहिलेसम्म त जहाज हाँकिरहेको छु, देशले माग्यो भने होइन, नेपाली दाजुभाइ दिदीबहिनीले हाम्रो आवश्यकता ठान्नुभयो भनेदेखिलाई डेफिनेटली आउँछु, म त चालक हुँ नि। विदेशमा पनि मलाई 25-30 लाख तलब अफर छ, तर म त्यो अफरको पछाडि कहिले पनि लागिनँ, लाग्दिनँ पनि। तपाईँको डान्स राम्रो लाग्यो बहिनी, किप डान्सिङ।
केपी शर्मा ओली साँच्चीकै देशको लागि लड्नु भएको नेता हो, तर पनि अहिलेको परिस्थितिमा उहाँले साँच्चीकै देशको हितको लागि काम गर्नुभएको छ। समृद्धि र सुखी नेपालको यात्रामा उहाँ हुनुहुन्छ। आकाशमा उड्नुहुन्छ, आकाशमा उडिरहँदाखेरि साँच्चीकै नेपालको दुर्गम भूभागमा तपाईँले टेकिरहँदा त्यहाँको समस्या के पाउनुहुन्छ? साँच्चीकै त्यहाँका स्थानीयहरूले प्लेनको सहजताका साथ उनी अगाडि बढ्न सकेका छन्?
विकास विकास
नेपालगञ्ज, हुम्ला, जुम्ला जाँदाखेरि कति समस्या छ त्यो तपाईँले निहाल्नु भएको छ नि?
विकास एउटा कम्प्लेन मात्रै गर्छु, गुनासो मात्रै गर्ने बानी भयो हामीलाई। गुनासो गर्न छोडिदिनुहोस् अब। भविष्यलाई राम्रो बनाउने भने आजदेखि नै गुनासो गर्न छोडिदिनुहोस्। ककपिटमा बस्दाखेरि नमिल्ने हाम्रो कुरै हुँदैन, मिल्दैनौँ भने हामी उड्दैनौँ, बरु हामी आफै उडाउँछौँ होइन। त्यसरी देश हाँक्दाखेरि पनि शीर्ष नेताहरूले बुझ्नुपर्ने कुरा के भने हाम्रो झन्डालाई फरफराएर संसारको विभिन्न भागमा अवतरण गराएर त्यो देशै घुमाएको जस्तो मैले अनुभूत गर्छु। Amazing feeling.
अब यो स्वागत छ हजुरलाई।
Thank you, धन्यवाद।
कोरोनाको महामारी छ, हजुरले मास्क खोल्नुभयो।
खोले अब, किनभने अब नबोल्दा अनुहार नदेखाइकन बोल्यो भने फेरि शब्दहरू उल्टो जाला भनेर डर लाग्यो कि।
अल तल हजुरले अब विभिन्न किसिमका विकासका कुरा गर्नुहुन्छ, जनतालाई सुसूचित गराउने कुरा गर्नुहुन्छ। देशको राजनीति र अहिले कोरोनाको भ्याक्सिन पनि आइसकेको छ र हजुरले धेरै कुरा उठाउनु भएको थियो, कसरी सोच्नु भएको छ अलिकति थोरै?
अब देश विकास यो समय भनेको अहिले सबै मिलेर जाने समय हो। यो झगडा झगडा जताततै एउटा स्थानमा पुगिसकेका, नेतृत्व लिइसकेका ठुला ठुला व्यक्तिहरूले होइन जता भए त्यता गएर एक आपसलाई गाली गर्नु भनेको यो सही कुरा होइन। झगडाले झगडा मात्रै निम्त्याउँछ, झगडाले विकासलाई ठप्प पार्छ होइन। झगडा नगरिकन मिलेर चाहिँ अगाडि बढ्नुपर्ने समय भएको छ अहिले।
कोरोनाको कुरा गर्दा भ्याक्सिन आएको छ, अब 10 लाख आएको छ, अनुदानको कुरा छ, विभिन्न पोलिटिक्सका कुरा हुन सक्छन्। यहाँ भारतले र नेपालको सम्बन्धमा राजनीति यसमा घुस्छ भन्ने कुरा पनि मान्छेले कसले लाउने, कहाँ लाउने, के गर्ने भन्ने कुरा पनि छ नि। यसको बारेमा हजुरले केही भन्न मन लागेको छ?
अब एउटा यस्तो कुरो हुन्छ, अग्रपङ्क्तिमा बसेका लडाकाहरू भन्छु नि होइन, जसले चाहिँ कोरोनासँग हर दिन फाइट गरिरहेका छन्, उहाँहरूलाई प्रायोरिटी दिनु पर्यो। अब त्यो भनेर फेरि आफन्तवाद, कृपावाद, नातावादलाई मात्रै दिनु भएन। मलाई जहाँसम्म लाग्छ है, भोलिका दिन यही कुराहरूले, यही इस्युले पनि देशलाई ठुलो घात पुर्याउन सक्छ। सो त्यो देशलाई घात पुर्याउनुभन्दा अगाडि यो जुन फ्रन्ट लाइनमा छन् अहिले सबैभन्दा खाँचो भनेको मेडिकल फिल्डमा बसेर लडिरहनु भएका नर्सेसहरूदेखि लिएर डक्टर्सहरूदेखि लिएर मेडिकल फिल्डकाहरू भयो, सिक्योरिटीकाहरूलाई भयो होइन, विमान चालक, विमान परिचारक, परिचारिकादेखि लिएर अब जुन अग्रपन्थीमा जसको अनि इमिग्रेसनमा एयरपोर्टमा भएकाहरूदेखि लिएर जो जो व्यक्तिहरू चाहिँ एकदमै फ्रन्ट लाइनमा अगाडि नै डाइरेक्ट कन्ट्याक्टमा चाहिँ काम गरिरहनु भएको छ, उहाँहरूलाई पहिला दिनुपर्छ। त्यसपछि क्रमशः रूपमा ल्याउने क्रम चाहिँ जारी राख्नुपर्छ। 10 लाख लायो भनेर मक्ख परेर 10 लाख भनेको कति हो र? 3 करोड जनतामा त कति पर्सेन्ट भयो त्यो त? कति पर्सेन्ट भयो त्यो हिसाब पनि गर्नुहोस् न।
3% भयो।
अनि कति पर्सेन्ट, त्यो पर्सेन्टको हिसाब पनि हेर्नुहोस् न, त्यतिले पुग्दैन। के गाउँघरका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हाम्रोलाई सन्तान होइनन्? हाम्रा अरू नेपाली दाजुभाइ दिदीबहिनी हामीलाई सन्तान होइन? हो, खाँचो कहाँ छ, खाँचोलाई परिपूर्ति गर्नुपर्छ। त्यसपछि चाहिँ लगतै अब सुरु गर्नुपर्छ। यदि भएन, सरकारले सक्दैन भने निजी क्षेत्रबाट भए पनि होइन, यसलाई ल्याउने क्रम चाहिँ जारी राख्नुपर्छ।
जस्तै राजनीतिमा अल्टरनेटिभ भन्ने कुरा आएको छ र हजुर जस्ता सबैले चिनिएको व्यक्तिहरू आए हुन्थ्यो भन्ने मान्छे जनता एकदमै गुनासो गर्न थालेका छन्। अब यो राजनीतिदेखि दिक्क लाएर अब केही वैकल्पिक व्यक्तिहरूको आशा हो कि भन्ने कुरामा जस्तै तपाईँ पनि मिडिया पर्सन र रवि लामिछानेको पनि नाम लिन्छन्, हजुर पनि मिडिया पर्सनले चिनिएकोले गर्दा यस्ता यस्ता व्यक्ति आउनुपर्ने हुन्छ, हजुरलाई के लाग्छ?
होइन, यस्ता यस्ता व्यक्ति आउनुपर्छ भन्ने कुरा होइन कि म विमान चालक, अब विमान चालक विजय लामा रिटायर हुन आँट्यो, विजय लामालाई इमिडिएटली अर्कोले आएर रिप्लेस गर्नु पऱ्यो भनेर त विमान त उड्दैन नि। राजनीति पनि त्यस्तै त हो नि।
उहाँहरू चालकहरू हुनुहुन्छ, तर उहाँहरूलाई राम्रो सजेसन दिने एडभाइजरी कमिटीहरू, बोर्डहरू होइन, बडीहरू खडा राम्रो गर्नु पर्यो, ताकि उहाँहरूले पाउने जुन इन्फर्मेसन छ त्यो सही होस्। र अब हरेक राजनीतिज्ञहरूले यो पार्टीगत रूपमा मेरो पार्टी मेरो कार्यकर्ता भन्ने छोडेर हिँड्ने हो भने यो देश भन्छ होइन म फलानु पार्टीको, त्यस कारण मेरो कार्यकर्तालाई फर्स्ट प्रायोरिटी, फलानुलाई ढिस्कानुलाई यस्तो गर, यसरी चल्दैन। देश बनाउने हो भनेदेखिलाई त नेपालीभरि सोच्नु पऱ्यो नि, नेपालीभरि सोचिदियोस् त हाम्रो नेताहरूले, यो नेपाल आमा हाम्रो हो भनेर, यो भूमि हाम्रो, हामीले विकास गर्नुपर्छ भने हरेक नेताले सोचिदियोस् न। यहाँ त पार्टीगत रूपमा कुरा भएर पार्टी पार्टी फुटेर पार्टी पार्टीमा झगडा भएर आज यस्तो गति आएको। नेपाली जनता खराब छैन नि, नेपाली जनता त जे पनि विकास को निम्ति, विकास उन्मुख कामको निम्ति होइन जहिले पनि अग्रसर छन्, छैन र? नभएको भए त आज प्रजातन्त्र पनि हामीसँग हुँदैन थियो होला, हामी गणतान्त्रिक नेपालमा प्रवेश गर्दैन थियौँ होला। त्यसकारण गरेको अनुसार त अबको समय भने नेताहरूले शीर्ष टाउकोले होइन सही नसोचिकन शरीरले के गर्नु सक्छ? हामी त शरीर हौँ, साथ दिन्छौँ, टाउको भनेको त नेताजीहरू हो। यो टाउको सही हुनु पऱ्यो के, टाउको नै दुख्न थाल्यो, जहिले पनि दुखे दुखे बिरामी भयो भने शरीर कसरी चाहिँ स्वच्छ हुन्छ, स्वस्थ हुन्छ? स्वस्थ रहनुको लागि हामीले उहाँहरूको स्थान ओगट्ने होइन कि उहाँहरूले अब हामीहरू जस्तो प्रोफेसनल्सहरू छ नि त नेपालमा पनि त एकदमै के अरे आफ्नो क्षेत्रका विज्ञहरू थुप्रै छन्, उहाँहरूलाई समेटेर ल्याएर आफन्तवाद कृपावादलाई हटाएर हाम्रो भन्नु छोडेर राम्रोलाई चाहिँ लिएर एउटा एडभाइजरी बडी बनाएर हिँड्ने हो भने यो देश जहाँ पनि जानु सक्छ, जसरी पनि बन्न सक्छ। हामीले गर्यौँ, अस्ट्रेलियाको 3टा फ्लाइट गरेँ मैले, खै हामी अक्रस the ocean हामी उडाउन सक्दैनौँ भन्थ्यो त उडायौँ त हामी नेपालीले चाहे जे पनि गर्नु सक्छौँ। निर्मल पुञ्ज होइन, अहिले भर्खर K2 हिमाल चढ्नुभयो, फास्टेस्ट माउन्टेन क्लाइम्बर उहाँ हुनुहुन्छ, उहाँले देखाउनु भयो नेपालीमा त्यो सक्षमता छ जुन सक्षमता अरू देशका जनतामा छ छैन प्रश्न उठ्छ, तर नेपाली सक्षम छन्, गर्नु सक्छन्, गर्नुपर्छ, गरेर देखाउनु पनि सक्छ र गर्छौँ पनि।
हजुरले देशभन्दा विदेशको बढी विकास देख्नु भएको छ नि, अब देश त 20 वर्ष पछाडि ढकलियो विकासबाट भन्ने यो चाहिँ संसद विघटनपछि जनतामा कति आदेश आएको छ, वास्तवमा अब के छ?
हामी नकारात्मक कुरालाई मात्रै ध्यान दिने त अब प्रजातन्त्रको पुनर्बहालीपछि नेपालमा विकास आएको छ नि, नभएको तपाईँहरूले मलाई आएर प्रश्न गर्ने तपाईँहरूको कुनै के अरे स्ट्याटसै हुँदैन थियो नि। त्यो विकास हो नि त, मिडियाको विकास भएको छ, आज एसएस स्टडी सेन्टरको विकास हेर्नुहोस्, यो सबै विकास हामीले के गरेछौँ भनेदेखिलाई हामीले दुई पाइला विकास गरेको देख्छौँ, तर त्यसमा एक पाइला पछि सार्छौँ। त्यो मान्छेहरूले के चाहिँ सोच्छ भने त्यो पछाडि सारेको पाइलालाई मात्रै ध्यान दिन्छ। हाम्रो कुलचन्द्र गौतमज्यूले भन्नुभएको यो कुरा जहिले पनि यहाँ लाग्छ कि, त्यसले पनि म भन्छु कि नकारात्मक कुरालाई मात्रै ध्यान नदिउँ। तपाईँहरूको काम भनेको पत्र पत्रिका पत्रकारहरूको काम भनेको अब सही कुरालाई सम्प्रेषण गर्ने होइन, खालि एउटा सेन्सिटाइज गर्ने मटेरियललाई मात्रै अगाडि ल्याएर चाहिँ अब भएन भनेर चाहिँ त्यो भन्छ नि युट्युबमा होस् या समाचारमा होस् त्यसको टिआरपी बढाउने काम नगरिदिनुहोस्। देश बनाउनुमा सबैभन्दा अग्रपन्थीमा तपाईँहरू रहनुहुन्छ, किनभने तपाईँहरूले इन्फर्मेसन डिसेमिनेट गर्ने हो, ठाउँ ठाउँमा इन्फर्मेसन पुऱ्याइदिने काम तपाईँहरूको हो। तपाईँले सही काम गरिदिनुहोस्। हेर्नुहोस्, हामीहरू त जनता हौँ, हामीहरू त एउटा प्रोफेसनल हुन्छौँ। तपाईँले मैले गरेको गल्तीलाई औँलाइदिनुहोस्, म सच्चाएर हिँड्छु, नऔँलाइदिनुहोस् झन् बिगारेर हिँड्छु। आज भएको कारण यो हो नि त। त्यस कारण तपाईँहरूलाई पनि मेरो विनम्र अनुरोध के भने कुनै पनि पत्रकार पत्रकारितामा लागेकोहरू पार्टीगत रूपमा चाहिँ नलागिदिनुहोस्। समग्रमा भन्ने हो भने नेपालको, नेपाली जनताको, नेपाली मौलिकताको, नेपालीपनको, नेपाली तोकको निम्ति लडेर हामी नेपाली प्रेस मिडिया हौँ भनेर हिँड्दिनुहोस्, यो देश त्यतिकै बन्छ।
विजय लामा राजनीतिमा आउने सम्भावना के छ अन्तिममा?
मैले राजनीति त गरिरहेको छु नि अहिले, होइन र? सही कुरो सम्प्रेषण गरेर सही कुरो तपाईँहरूलाई बताइरहेको छु। हेरौँ न, अहिलेसम्म त जहाँ झाँकिरहेको छु, देशले माग्यो भने होइन, नेपाली दाजुभाइ दिदीबहिनीले हाम्रो आवश्यकता ठान्नुभयो भनेदेखिलाई डेफिनेटली आउँछु। म त चालक हुँ नि, चलाउने मेरो रहर हो, चाहे त्यो गाडी होस् या मोटरसाइकल होस् या साइकल होस् या जहाज होस् या पानी जहाज हो, रेल कि राष्ट्र चलाउँछु।
प्रचण्ड ओलीले पनि दुईवटा विमान चालक भनेर कस्तो रोचक कुरा गर्नुहुन्थ्यो होइन पहिला?
अब उहाँहरू चालक नै भन्थे, उहाँहरूको चालकीपनमा के देख्यो भने हाम्रो एउटा सिआरएम भन्छ, रिसोर्स म्यानेजमेन्ट भन्छ होइन, दुईवटा चालकको कुरो मिलेन भने देश कुन गतिमा पुग्छ देखिहाल्नु भयो। त्यस्तो गतिमा पुग्ने अवस्थामा पुर्याउनु नचाहने चालक दलमा हामी पर्छौँ, किनभने हाम्रो लागि सेफ्टी कम्स फर्स्ट के।
सुरक्षित उडान गर्नु नै हाम्रो सबभन्दा नम्बर 1 इस्यु एजेन्डा हुन्छ। दुईजना ककपिटमा बस्दाखेरि नमिल्ने हाम्रो कुरै हुँदैन, मिल्दैनौँ भने हामी उड्दैनौँ, बरु हामी आफै उडाउँछौँ होइन। त्यसरी देश हाँक्दाखेरि पनि शीर्ष नेताहरूले बुझ्नुपर्ने कुरा के भने उहाँहरूले वहन गर्नुपर्ने जिम्मेवारीलाई सही ढङ्गले वहन गरेर अगाडि बढ्ने भने सानोतिनो कुरामा नअल्झिदिनुहोस् भन्छु। विनम्र अनुरोध प्रचण्ड सर, ओली सर अनि माधव कुमार सर, तपाईँहरू त शीर्ष नेता हुनुहुन्छ, तपाईँहरूलाई हाम्रो अनुरोध के हुन्छ भने झगडा गरेर होइन, मिलेर देशलाई बनाइदिनुहोस्। किनकि तपाईँ झगडा गर्नुहुन्छ, तपाईँहरूको झगडा सँगसँगै तपाईँको फलोवर्सहरू एक आपसमा लड्न थाल्छ। यो लडाइँ भनेको देशले अब खप्न सक्दैन, खेप्न पनि सक्दैन। धेरै हामीलाई घाटा लागिसक्यो यो देशलाई। यो देशलाई घाटामा नराखिदिनुहोस्, एक दुईवटा कुरा सही दिनुहोस्, चित्त बुझ्दैन कोठा बन्द कोठामा बसेर सल्लाह गर्नुहोस्, तर बाहिर आएर त्यो फोहोर कपडालाई धुने हुन्छ नि, don't wash your dirty linen in public भन्छ, त्यो चाहिँ नगरिदिनु होला। देशलाई सही नेताको खाँचो छ, त्यो एउटा सही नेता भएर अगाडि बढिदिनु होला।
हस्, thank you.
Thank you. Airbus तपाईँ पत्रकार होइन, तपाईँलाई मैले प्रश्न गरेँ तपाईँलाई थाहा हुन्न कतिवटा एयरबस एकैछिन एयरबस 320 कतिवटा, अच्छा नि वाइड बडी कुन चाहिँ जहाजलाई भनिन्छ भन्ने कसैलाई पनि मैले सोधेँ भने मान्छे मलाई भन्न सक्दैन कि वाइड बडी भनेको 330 हो।
होइन, हाम्रो देशमा वाइड बडी न्यारो बडी आउँदाखेरि यति विवाद हुन्छ।
त्यस कारण हामी लैलैमा लागेर जहिले पनि नेपाल एयरलाइन खराब खराब भन्छौँ होइन। नेपाल एयरलाइन पहिलाभन्दा बनेको छ हो, हामीमा कति कमी कमजोरीहरू छ, त्यो कमी कमजोरीलाई सुधारेर अगाडि चाहिँ लानुपर्छ होइन। तर नेपाल एयरलाइन्स पहिलेको भन्दा राम्रै छ। यो समय भनेको अब तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूले हामीलाई साथ दिएर अगाडि बढ्ने क्रममा साथ दिनुहोस् बन्छ। यो
हाम्रो नेपालीलाई कहाँ कहाँ साँच्चीकै भन्नुपर्दा सुधार गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँले विश्वका एयरलाइन्सहरूलाई हेर्दाखेरि र नेपालीलाई हेर्दाखेरि?
नेपालीको हरेक कर्मचारीले यो एयरलाइन मेरो हो भन्ने सोच चाहिँ राखेर अगाडि बढ्नु पर्छ सबभन्दा पहिला। त्यसपछि त्यो तपाईँले पत्ता लगाएर हामीलाई बताइदिनु हो।
भ्रष्टाचार मुक्त छ नेपाली,
मेरो काम विमान चालक, म जहाज उडाउँछु, मैले उडाउँदाखेरि जहाजमा कुनै पनि कमी कमजोरी हुनु भएन। भित्र के छ तपाईँहरू जस्तो जर्नलिस्टको काम हो कि इन्भेस्टिगेटिभ रिसर्च गरेर रिपोर्ट बनाउने काम तपाईँहरूको यदि छ भने हामीलाई पनि औँलाइदिनुहोस्, किनभने त्यो भ्रष्ट कर्मचारीहरूलाई कारबाहीमा ल्याउने काम चाहिँ म गर्छु।
किनकि यहाँले विकास समृद्धि हेर्दाखेरि विश्व दुनियाँलाई निहाल्नु भएको छ। विश्व दुनियाँलाई निहालेर हेर्दाखेरि र नेपाललाई फर्किँदाखेरि हामी कहाँनिर चुकिरहेका छौँ अथवा हाम्रो समृद्धि र विकासको यात्रामा कहाँनिर हलो अड्किरहेको छ?
हाम्रो नेपालीत्व नै छैन, हाम्रो आफ्नोपन नै छैन
आफ्नोपन हामीले गुमाइसक्यौँ भन्दै हुनुहुन्छ तपाईँले, धर्म संस्कृति परम्परा हामीले भुलिसक्यौँ भन्दै हुनुहुन्छ।
भन्छु, भनेको छैन। कति छन् राम्रो, तर भुल्ने क्रममा छौँ। हामी नेपाली हौँ, हाम्रो नेपालीत्व र हाम्रो भावनालाई चाहिँ होइन कहिले पनि त्यो प्रबल बनाएर यो नेपालीत्वको कुरालाई चाहिँ कहिले पनि छोड्नु हुन्न। ओनरसिप भन्छ नि, तपाईँले आज एउटा जर्नलिस्ट भनेर मसँग प्रश्न राख्दै हुनुहुन्छ, तपाईँ जर्नलिस्ट एकदमै पक्का जर्नलिस्ट हुनुहुन्छ भनेर मैले तपाईँलाई प्रश्न गरेँ भने तपाईँले म त 100% हो, म कसैसँग पक्षपात गर्दिनँ, म जे देख्छु त्यही बोल्छु, जे कुरा हो त्यसलाई उजागर गर्छु भनेर तपाईँ आइदिनुहोस् न, देश त्यतिकै भन्छ।
होइन विजय सर, तपाईँ एकदमै अध्ययनशील व्यक्ति पनि हो, नेपाली कलालाई चिन्नुभएको छ, नेपाली कला साहित्यलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ, नेपालको राजनीतिलाई पनि निहाल्नु भएको छ। आकाशमा उड्नुहुन्छ, आकाशमा उडिरहँदाखेरि साँच्चीकै नेपालको दुर्गम भूभागमा तपाईँले टेकिरहँदा त्यहाँको समस्या के पाउनुहुन्छ? साँच्चीकै त्यहाँका स्थानीयहरूले प्लेनको सहजताका साथ उनी अगाडि बढ्न सकेका छन्?
विकास विकास
नेपालगञ्ज हुम्ला जुम्ला जाँदाखेरि कति समस्या छ त्यो तपाईँले निहाल्नु भएको छ नि।
विकास एउटा विकेन्द्रीकरण भन्ने कुरा थाहा छ है तपाईँलाई, डिसेन्ट्रलाइजेसन, पावरलाई छैन छैन, एक आध दुई चारजना व्यक्तिको हातमा मात्रै पावर राखेर हुँदैन, पुग्नुपर्छ।
डिसेन्ट्रलाइजेसन, हामी प्रदेश प्रदेशमा विभाजित भएका छौँ तर डिसेन्ट्रलाइज भएको छैन। सिंहदरबार गाउँ गाउँ पुग्यो भनेर त नारा त बस्यो नि,
नारामा मात्रै सीमित हुनु भएन। देश विकास गर्नुलाई कुनै ठुलो कुरो चाहिँदैन, यो सिर्फ एउटा सानो सोच, प्रबल सोच, जुन सोचमा सकारात्मक सोचले भरिएको सोच हुनुपर्छ क्या। अब तपाईँ र ममा जातको विभेद ल्याउनु भएन, तपाईँ र ममा वर्गको विभेद ल्याउनु भएन, तपाईँ र ममा प्रदेशको विभेद ल्याउनु भएन, तपाईँ र ममा चाहिँ होइन म काले तपाईँ गोरो भनेर त्यो विभेद ल्याउनु भएन। विभेद भन्ने शब्दलाई नै हटाएर हाम्रो भेदभाव जुन छ नि होइन त्यसलाई बढाएर लानु पर्यो र नेपालीले नेपालीलाई साथ दिएर अगाडि बढ्नु।
किनकि एउटा पाइलटले गलत दिशामा हवाईजहाज उडायो भने त्यो क्र्यास हुन्छ, दुर्घटनामा पर्न सक्ने सम्भावना तीव्र हुन्छ।
अवश्य अवश्य।
अहिलेको परिस्थितिलाई नेपाललाई हेर्दाखेरि नेपालको साँच्चीकै भन्नुपर्दा सेफ ल्यान्डिङ भएको छैन, डेस्टिनेसनमा नेपालको हवाईजहाज पुगेको छ। राजनीति हवाईजहाज भन्दैछु म।
एउटा तपाईँले पढ्नुपर्छ कि यसको लागि इतिहास पढ्नुपर्छ। तपाईँ रिनेसँ पढ्नुहोस्, रिनेसँ भन्ने सुन्नुभएको छ?
Renaissance means rebirth of knowledge.
Okay, but there is another revolution of Renaissance. त्यो फ्रेन्च रेभोल्युसनको रिनेसँको कुरा गर्छु होइन। त्यो रिनेसँमा के छ भने पहिला एक किसिमको कुनै पनि सत्तालाई खारिज गरेर नयाँ सत्ता ल्याउँदाखेरि त्यो सुरुवातीको दिनमा नै आज नेपालमा भएको जस्तो दिन हुनुपर्ने कि भएन त। हामी त ए ठिकै छ ठिकै छ भन्दा भन्दा आएर आज हेर्नुहोस् न मुठभेडको कुरा एक आपसमा
सत्य शराब गरिरहनु भएको छ। साँच्चीकै भन्नुपर्दा यति बेला देश चरम द्वन्द्वमा फस्ने सम्भावनाको पनि आकलन गरिएको छ।
होइन। त्यसकारण त म हामी जस्तो सबै ठाउँमा गएर के भन्छन्, प्लिज मिलिदिनु भन्छ हामी।
होइन, नेतृत्व दललाई तपाईँले बुझाइदिनुहोस् न, केपी शर्मा ओलीलाई गएर प्रश्न राख्नुहोस्, मिल्नु पर्यो, देश बनाउनु पर्यो भनिदिनुहोस्।
हामीले त केपी शर्मा ओली सरलाई मात्रै होइन कि प्रचण्ड सरलाई पनि हो, हामी सबलाई नै भन्ने गर्छौँ कि भने अब उहाँहरू जस्तो यो शीर्ष नेताहरूले होइन बन्द कोठामा बसेर एउटा निर्णायक रूप लिएर धारण गरेर चाहिँ अब देशलाई अगाडि कसरी बढाउने द्वन्द्व बिना भनेर चाहिँ सोच्ने समय आएको छ।
संसद विघटन गरिसकेपछि केपी शर्मा ओलीको कदमलाई कतिपयले असंवैधानिक भनेका छन्। केपी शर्मा ओली साँच्चीकै देशको लागि लड्नु भएको नेता हो, तर पनि अहिलेको परिस्थितिमा उहाँले साँच्चीकै देशको हितको लागि काम गर्नुभएको छ। समृद्धि र सुखी नेपालको यात्रामा उहाँ हुनुहुन्छ।
नेपाली जनताले के चाहन्छ त्यो नै हो,
जनताले केपी शर्मा ओलीलाई चाहन्छन् कि चाहँदैनन् यति बेला?
त्यो त तपाईँलाई थाहा हुनुपर्ने, तपाईँहरू प्रश्न गर्दै राख्नुहुन्छ नि। तर हामी देख्छौँ के हो त यो विघटनले के गर्छ गर्दैन भन्ने कुरा त आगामी दिनले देखाउँछ नि। तर अब यसमै झिझोलोमा बसेर जाने कि फेरि नयाँ निर्वाचन गराउने कि नगराउने अब उहाँहरूको हातमा छोडिदिन्छ। यो अर्काको काम हामीले गर्ने होइन, हामीले बस्ने हो, सही कुरालाई साथ दिने हिँड्ने मात्र।
जनताको प्रतिनिधि गर्दै तपाईँहरू पनि सडकमा आउनुहोस् भन्ने धेरैको चाहना छ नि यति बेला।
कसले भने, कसलाई भने, कसलाई भने, उहाँहरूले कसलाई भने?
राजनीतिक अस्थिरता भइरहेछ, स्थायित्वको लागि साँच्चीकै भन्नुपर्दा।
उहाँहरूको आफ्नो पार्टीको कार्यकर्तालाई मात्रै भन्ने? जनता जनता समक्ष भिज्नुहुन्छ। ती विगतका दिनका प्रधानमन्त्रीज्यूहरू आज किन सिक्युरिटी लिएर हिँड्नुहुन्छ? जनताको नेता हो भने त जनताभित्र मिसेर बोल्दै हिँड्नुहोस् न।
तर जनताको नेताले जनताको जस्तो कुरा गरेन नि त।
तपाईँहरू समक्ष
मेरो टाउको चिलाएको छ भनेर भन्नुभयो प्रचण्डले।
हामी
साँच्चीकै भन्नुपर्दा मलाई
खै उहाँले के बोल्नुभएको उहाँको भाषा उहाँले नै बुझ्नुपर्छ। अनि उहाँले बोलेको कुरालाई विश्लेषण गर्ने हाम्रो क्षमता पनि छैन।
शाकाहारी आन्दोलनले भएन भन्नुभयो।
के अरे शाकाहारी भनेको के हो मैले बुझिनँ, मैले त प्रश्न पनि गरेको थिएँ यो भनेको के हो भनेर। सबैले आफ्नो किसिमको पर्सेप्सन राख्छ।
होइन, राजनीतिक संस्कार किन गुमिरहेको छ विजय लामाजी? तपाईँले त संस्कारको विषयमा धेरै पढ्नु भएको छ नि।
स्वामित्व नभएर
स्वामित्व भएन, ओनरसिप भएन,
ownership of the country, ownership of the nation, ownership of नेपालीत्व होइन, स्वामित्व त्यो गुमाएपछि यस्तै हुन्छ। र हामी एजुकेटेड मासलाई भन्नुपर्छ।
जिम्मेवारी वहन केपी शर्मा ओलीले प्रचण्डले गर्नुभएको छैन।
गाउँघरमा आज पनि हेर्नु कति शान्ति छ, शान्त छ नि। खालि सहरमा चाहिँ उग्र उग्र कुरो भएछ, किनभनेलाई भए चाहिँ यहीँ सहरमा मात्रै हुन्छ होइन, गाउँघरमा त अझै मिलिरहेछ नि।
हिंसाको राजनीति गर्ने कुरा भइरहेको छ सहरमा त।
एउटा घरबाट अर्को घरमा पैँचो ऐँचो भन्ने कुरा चलिरहन्छ। हामीले बाटो ट्रेड अझै पनि चलिरहेछ, राम्रो छ नि। तर यहाँ हेर्नुहोस् न, यहाँ के भने सबै जान्ने। अब म तपाईँहरूलाई तपाईँको कति प्रश्नलाई मैले उत्तर दिन्न नि, किन दिन्न भने विश्लेषण गर्ने मेरो काम होइन। I am not a analyst. तर मैले बुझेको कुरा मात्रै बोल्ने, बुझेको कुरा बोल्नु पऱ्यो, बुझेको काम गर्नु पऱ्यो, त्यतिकै
होइन, निषेधको राजनीतिले कसैलाई पनि फाइदा गर्दैन। तपाईँले त्यो मजाले अध्ययन गर्नुभएको छ।
छ।
अहिलेको परिस्थितिमा प्रचण्डले केपीलाई निषेध गर्दैमा, केपी शर्मा ओलीले प्रचण्डलाई निषेध गर्दैमा राजनीति अगाडि बढ्छ, गति लिन्छ देशले, जनताको खुसी खुसिँदैन र?
लडाइँले के चाहिँ बनाएको देख्नु भएको छ तपाईँले? लडाइँले भत्काउने बाहेक बनाउने काम के गरिरहेछ? बनाउनुको निम्ति शान्त स्वभाव हुनु पर्यो, उग्र हुनु भएन। जो कोही एक व्यक्तिलाई भनेको छैन मैले, माथि माथि गएर भाषण दिएर एकछिनको मात्रै जमात, अहिले तपाईँहरूसँग बोल्दा एकछिनको मात्रै जमात हो मेरो लागि। हिँड्नुपर्ने जिउनु पर्ने त एक्लै हो जीवनमा, जो पनि होइन, मर्दा पनि एक्लै मर्ने, जन्मिँदा पनि एक्लै जन्मिने। त्यस कारण आफ्नोलाई मात्रै जिउन छोडिदिनु पऱ्यो क्या सबले, अर्काको लागि जिउनु पऱ्यो होइन,
आफ्नो लागि बाँच्ने त धेरै हुन्छ, अरूको लागि पनि बाँच्न सिक्नु पर्यो भन्ने तपाईँको दर्शन।
सिक्नु पऱ्यो, त्यही हो।
ठिक छ, अन्तिम भागमा छौँ। जाँदा जाँदै विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई, तपाईँलाई मनमा सजाएका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँहरूलाई, धेरै माया गरिदिनु भयो। मेरो हरेक कुरा मैले सकारात्मक कुरा लिएर अगाडि बढ्दा पनि मलाई कहिले कुन समूहले कहिले कहाँबाट आक्रमण गर्दा तपाईँहरू भएको छ हुँदाखेरि तपाईँहरूको जुन साथ मैले पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि आक्रमण हुन्छ विजयजी?
तपाईँले बुझिदिनु भयो कि मैले सत्यको मार्गमा हिँडेँ भनेर, त्यो मार्गलाई छोड्दिनँ, त्यो मार्गलाई सधैँ अप्नाउँछु। र तपाईँहरू जहाँ भए पनि मेरो लागि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सुरक्षित रहनुहोला, सुरक्षा महसुस गराइदिनु होला सबैलाई, र नेपाली भएर जिउन सिक्नुहोस्, नेपाली भएर बाँचिदिनुहोस्, अनि नेपाली हामी एक हौँ भनिदिनुहोस्। जय चन्द्र सूर्य। खास अघि मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ, यहाँबाट अहिले म बोल्ने बित्तिकै यहाँहरूबाट बिदा लिन चाहन्छु, किनकि म लेले पुग्नुपर्छ। हरेक दिन जस्तो हामीहरू विभिन्न ठाउँमा गएर भविष्यका नेपाल, भविष्यको कर्णधारहरू तपाईँहरू जस्तोको निम्ति केही न केही गएर बोल्ने गर्छौँ र तपाईँहरूलाई हामीहरूले गरेका अनुभवहरू, सिकेका कुराहरू बाँड्नलाई यसरी तत्पर रहेर सधैँ हिँड्ने गर्छौँ। आज भन्ने नै हुँदैन, I'm so inspired. Inspired यस्तो किसिमले म इन्सपायर्ड भएँ कि मैले यो कार्यक्रम सानो होला भनेर सोचेको थिएँ, तर जसरी म प्रवेश गर्ने क्रममा भित्र छिर्दै गएँ, तपाईँहरूलाई देखेर मेरो मन नै फुरुङ्ग भयो एकदमै। Thank you so much, धन्यवाद। अनि बस्दा बस्दै भित्र छिर्दा छिर्दै हाम्रो पूर्व CNC sir general Rukumala Katuwal सरलाई मैले पर्सनली धेरै अगाडि भेटेको थिएँ। आर्मी चलचित्र बनाउने क्रममा सरले मलाई के अरे हेडक्वार्टर हुन्छ त्यहाँ उहाँले निप्टाउनु भएको थियो र उहाँले मलाई विजय किन तिमी आर्मीमा भएनौ भनेर उहाँले प्रश्न राख्नुभएको थियो, किनकि मेरो पनि शरीर, मेरो बनावटहरू, मेरो आवाजहरू आर्मी बेरिङको जस्तो उहाँले ठान्नुभयो होइन sir. So I still remember that day. Thank you so much. From there सरलाई पछि के विषय मैले भेट्ने मौका पाएँ, तर आज सरकै उपस्थितिमा म पनि एउटा उहाँको साथमा सँगसँगै बस्नु पाउनु भनेको मेरो लागि ठुलो गर्वको कुरा हो। Thank you. यस्तै हुन्छ सबैको सपना, आफ्नो आइडलहरूको साथ बसेर केही गर्नु पाउँदाखेरि केही बोल्नु पाउनु भनेको this is an opportunity. म धेरै बोल्न चाहन्न, आज म्यानेजमेन्टको कुरा गर्न चाहन्छु। एकछिन मलाई तपाईँहरूले समय दिइदिनु होला है, किन यहाँ जति पनि उपस्थित अतिथिज्यूहरू हुनुहुन्छ उहाँहरूले एक दुई शब्द यहाँहरूको निम्ति डेफिनेटली राख्नुहुन्छ। यी सबै अनुभवहरू हामीले बटुलेका कमाएका अनुभवहरू यहाँहरूसँग हामी बाँड्न आएका हौँ। त्यसकारण गफ पछि गर्दा पनि हुन्छ, तपाईँले गफ पछि गर्दा पनि हुन्छ, किनकि हामीहरूसँग त्यति धेरै समय छैन। अघि सुरुमै भनिहालेँ नि, अब यहाँबाट बोल्ने बित्तिकै म तुरन्तै लेले जानुपर्छ। यहाँबाट करिब 23-24 किलोमिटर पर, त्यहाँ पनि तपाईँहरू जस्तै भाइ बहिनीहरू पर्खिरहनु भएको छ त्यहाँ कार्यक्रमको निम्ति। सुनिदिनुहोस्, किनकि हामीहरू त्यो समूहमा पर्छौँ जुन समूहले कसैलाई काखा कसैलाई पाखा गरेर हामी हेरेका छैनौँ। हामी त जहिले पनि यो राष्ट्र हाम्रो हो, हामी नेपाली हौँ, हामी एक हौँ, हाम्रो जात भनेको नेपाली हौँ, हाम्रो धर्म भनेको नेपाली हौँ, हामी नेपाली हौँ भनेर हामी नेपाललाई आत्मसात गरेर हिँड्ने ती योद्धाहरूमध्येमा हामीहरू पर्छौँ। कसैको झोले भएर हामीलाई हिँड्ने चलन छैन, कसैको पछि लागेर हामीलाई हिँड्ने चलन छैन। हामी त गर्छौँ, काम गर्छौँ। त्यसैले पनि तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले बुझ्न सक्नुहुन्छ, आज 35 वर्ष हुन आँट्यो करिब नेपाल एयरलाइन्समा जागिर खाएको। विदेशमा पनि मलाई 25-30 लाख तलब अफर छ, तर म त्यो अफरको पछाडि कहिले पनि लागिनँ, लाग्दिनँ पनि। यो मेरो जन्मभूमि हो, यो मेरो मातृभूमि हो, म यहाँ नै जिउनुपर्छ। मेरो खाँचो देश हो, देशको खाँचो हामीहरूको काम, हामीहरूको मेहनत र हामीहरूको अनुशासन हो। आज देश कहाँ पुगिरहेछ त्यो बारेमा म बोल्न चाहन्न, तर तपाईँहरू पनि भोलि एउटा शीर्ष नेता बन्नु सक्नुहुन्छ, बन्नुहुन्छ। मेरो विनम्र अनुरोध तपाईँहरूलाई के भने, एकचोटि कुनै पनि स्थानमा पुगिसकेका व्यक्तिहरूले कहीँ पनि गएर जता भए त्यता बोल्न उचित हुँदैन, किनभने उहाँहरूको पनि फलोवर्स हुन्छ, तपाईँहरूको पनि फलोवर्स हुन्छ र उहाँहरूले सिक्ने त्यही हुन्छ कि एक आपसमा लडाइँ मात्रै खेल्ने। अब यो देशलाई लडाइँ पुगिसक्यो, लडाइँ चाहिँदैन। अब मेलमिलापको समय हो, देशलाई अगाडि बढाउने समय हो। म्यानेजमेन्टको मैले अघि कुरा गरेँ, डान्स हेरेँ लाउरे दाइ होइन गीत, मलाई लाग्यो उहाँहरूको टोली यहाँ आउँदा कसरी डान्स गर्नुहुन्छ होला। ओहो, कति धेरै, कति धेरै हेर्दै गएँ डान्स उहाँले गर्नु कति खुसीका साथ, प्यासनले। त्यो प्यासन कस्तो प्यासन भने मैले डान्स गर्नुपर्छ है भनेर होइन, उहाँले डान्स गर्दा पनि रमाइरहनु भएको थियो। तपाईँहरूलाई उहाँको नृत्य देखाउनुमा कति रमाउनु भएको थियो। जागिर पनि त्यस्तै हो, म्यानेजमेन्ट हो, देश चलाउनु पनि म्यानेजमेन्ट हो, जीवन चलाउनु पनि म्यानेजमेन्ट हो। उहाँहरू लड्ला कि भन्ने सबैलाई डर भएको थियो। एकजना बहिनीले त पुग्छ भनेर सल्लाह गरिरहनु भएको थियो, मैले हेरेको थिएँ, तर उहाँले पुऱ्याउनु भयो, पुग्दो रहेछ नि त। हामी नेपालमा सिर्फ कम्प्लेन मात्रै गर्छौँ, गुनासो मात्रै गर्ने बानी भयो हामीलाई। गुनासो गर्न छोडिदिनुहोस् अब। भविष्यलाई राम्रो बनाउने भने आजदेखि नै गुनासो गर्न छोडिदिनुहोस्। अगाडि बढ्ने क्रममा कति खाल्डाहरू होला, कति पहाडहरू होला, पहाडहरूलाई पनि नाग्नुहोस्, खाल्डाहरूलाई पनि नाग्नुहोस्, सकिन्छ। आज एसएस स्टडी सेन्टरबाट यस्तो कार्यक्रम गर्नु नै तपाईँहरूको निम्ति, हाम्रो निम्ति पनि एउटा गौरवको कुरा हो। Thank you so much है एसएस स्टडी सेन्टर। आज जर्नलिस्टको नाममा ऋषि धमलाजी, वाउ अमेजिङ। कहिले पनि उहाँले बोल्न डराउनु भएन। सुरु सुरुमा उहाँलाई नमन पराउने थुप्रै थियो भने अहिले उहाँलाई मन पराउने मात्रै थुप्रै थुप्रै छन्, किनकि उहाँ स्पष्ट वक्ता हो भनेर। Thank you Rishi. मेरो एउटा भाइ यहाँ उमेरमा मभन्दा धेरै सानो, तर म धेरै कुरा सिक्छु। सिक्नको लागि उमेर चाहिँदैन है। म ठुलो भएँ भनेर, मेरो उमेर ठुलो भयो भन्ने बित्तिकै मेरो सिक्ने क्रम रोकिँदैन। सन्दीप छेत्री यस्तो एउटा कलाकार, हरेक कार्यक्रम हेर्छु म, हेर्दा हाँस्छु पनि, खुसी पनि हुन्छु, तर कति ज्ञान मैले प्राप्त गर्छु भने अमेजिङ स्ट्यान्डअप कमेडियन। नेपालमा मैले सन्दीप छेत्रीलाई फलो गरेको उसको सुरुवाती दिनदेखिको। Thank you so much Sandeep, thank you so much, amazing character. अब नेपाल एयरलाइन्सको कुरा गर्नुपर्दा तपाईँले मलाई सबले सोध्नुहुन्छ होला, नेपाल एयरलाइन्स म जहाज उडाउँदा म सधैँ भन्ने गर्छु, हाम्रो झन्डालाई फरफराएर संसारको विभिन्न भागमा अवतरण गराएर त्यो देशै घुमाएको जस्तो मैले अनुभूत गर्छु। Amazing feeling. Nepali भएर नेपालीपनको, नेपालीत्व, नेपाल आमाप्रतिको एउटा स्वामित्व हामीले गुमाउनु आँटेको हामीले महसुस गर्छौँ। समय समयमा विकृतिहरू थुप्रै आइसके, तर ती विकृतिहरूलाई हामीले बुझेर पनि हामी नेपाली हौँ भन्ने कुरालाई कहिले पनि हामीले बिर्सनुहुन्न। Thank you.